जबदेखि ट्राभल गर्न थालियो त्यो बेलादेखि चाहिँ काठमाडौँ छोड्ने दिन चाहिँ एक्साइटमेन्ट लेभलै छुट्टै हुन्छ क्या। सो त्यो दिन चाहिँ मेरो लागि आज हो। I'm leaving Kathmandu. यति बेला चाहिँ बिहानको 8 बज्यो। हाफ पन्जा पनि ब्यागमा चाहिँ हालेको छु, तर यस्तो लङ राइडहरूमा सकेसम्म हाफ पन्जा नलाउँदा राम्रो। अब बिचतिर गर्मी भयो भने चाहिँ म हाफ पन्जै लगाएर चलाउँछु, नत्र अहिले स्टार्टमा चाहिँ यही लाउँछु। So this is the start of new journey. As usual हाम्रो जर्नी स्टार्ट भयो कौशलटारबाट। पहिले पहिले सानो हुँदाखेरि अरूले यसरी बाइकमा ब्याग बाँधेर घुम्न गएको देख्दा चाहिँ खतरा लाग्थ्यो क्या। अनि अहिले त्यही लाइफ लिभ गर्न पाउँदा चाहिँ एकदमै I feel lucky, खुसी लाग्छ। जे होस् वेदरले चाहिँ साथ देला जस्तो लागिरहेको छैन, एकदमै कालो बादल छाइरहेछ चारैतिर। त्यही भएर पानी पर्नुभन्दा अगाडि यो ठाउँ छोड्न पाए चाहिँ अलिकति मजा आउँथ्यो। यो पेन्डेमिकले गर्दा घर बसेको पनि एकदमै धेरै भयो, लङ राइड नगएको पनि एकदमै धेरै भयो। लास्ट टाइम हामी लङ राइड गएको भनेको सिक्लेस जाँदाखेरि हो, त्यसपछि कहीँ जानु पाएको छैन। त्यही भ्याली वरिपरि गयो, घुम्यो, भिडियो बनायो, त्यसरी नै दिनहरू बितिरहेको थियो। यही क्रममा चाहिँ अब कतै जाउँ लङ राइड भनेर प्लान बन्यो र आज चाहिँ त्यही प्लान एक्जिक्युट हुँदैछ। आजको राइड सुरु गरौँ एउटा सायरीबाट। मासु खाँदिनँ भन्नेले मुटु कलेजो खाइसके, तिमी बिना बाँच्दिनँ भन्नेले छोराछोरी पाइसके। वाह वाह वाह। एज युजल डेस्टिनेसन सेलेक्ट गर्नुभन्दा अगाडि चाहिँ कन्फ्युजन आएको थियो। त्यो कन्फ्युजन सेटल गर्नलाई मैले दारीग्याङ र एमआरआरमा पोस्ट गरेको थिएँ, घले गाउँ, घान्द्रुक जस्तै टाइपको गाउँहरू कुन कुन छ भनेर मैले पोस्ट गरेको थिएँ। कमेन्टहरू यति धेरै आएको थियो क्या, किनकि नेपालमा त्यस्तो गाउँहरू त कति छ कति नि त। त्यो मध्ये मैले ल्वाङ भिलेज सेलेक्ट गरेँ हो। ल्वाङ भिलेजको बारेमा कुरा गर्नुपर्दा चाहिँ टिपिकल गुरुङ भिलेज हो। त्यो गाउँ त्यस्तो हुनुको मेन कारण चाहिँ आमा समूह र युथको एकदमै ठुलो योगदान हो। सहर नगइकन आफ्नै गाउँठाउँमा बसेर आमा र छोरा मिलेर के गर्न सकिन्छ भन्ने कुराको चाहिँ पर्फेक्ट इक्जाम्पल त्यो गाउँ हो। त्यो हुनाले त्यो गाउँ जान चाहिँ मलाई छुट्टै एक्साइटमेन्ट भयो क्या। त्यहाँ गएपछि घले गाउँ गएको जस्तै भाइब्स हुन्छ। घले गाउँ पनि हामी रिसेन्टली गएको थियौँ। यदि घले गाउँको भिडियो चेक गर्नुभएको छैन भने त्यो पनि चेक गर्नु होला, र गएको छैन भने जानु पनि होला, एकदम मोस्ट रिकमेन्डेड ठाउँ हो त्यो चाहिँ। आजको राइडमा चाहिँ हामी तिनजना छौँ, अनुश्रुत, म र अभिषेक। तर अहिले चाहिँ म एक्लै छु, किनभने अनुश्रुत र अभिषेक चाहिँ पोखरा प्लेनमा जाँदैछन् अनि म चाहिँ पुरै हाइवे राइड। पहिला चाहिँ सबैजना सँगै राइडमा जाने कुरो भएको थियो, तर अनुश्रुत बिरामी भएर भर्खर रिकभर भएको छ नि त, अनि बाइक चलाउन सक्दिनँ कि यत्रो लङ राइड भनेर भन्न थाल्यो। त्यो हुनाले चाहिँ फेरि प्लेनमा जाने कुरो निक्लिन थाल्यो कि। फर्स्टमा चाहिँ मैले नि प्लेनमा जाने प्लान एग्री गरेको थिएँ, त्यसपछिको अर्को चाहिँ के प्लान निक्ल्यो भने फेरि पोखराबाट ल्वाङ भिलेज जानलाई चाहिँ त्यहाँबाट बाइक हायर गरेर जाने भनेर कुरो निक्लिन थाल्यो क्या। त्यसपछि चाहिँ मलाई प्लान चित्त बुझेन अलिक, किनभने यहाँबाट पोखरासम्म जानलाई प्लेनको एक्स्ट्रा खर्च परिहाल्यो, त्यसपछि फेरि बाइक हायर गर्नलाई एक्स्ट्रा खर्च परिहाल्यो, कस्ट एकदमै धेरै पर्ने भयो क्या। त्यो हुनाले चाहिँ मैले त्यो प्लान एग्री गरिनँ। केटाहरूलाई चाहिँ मैले प्लेनमा पठाइदिएँ दुईजनालाई, अनि म चाहिँ अहिले सोलो राइड जाँदैछु पोखरासम्म चाहिँ। हामी पोखरा गएर भेट्छौँ। लङ राइड भएको भएर चाहिँ हिँड्नुभन्दा अगाडि मैले सबै कुराहरू चेक गरेको थिएँ बाइकको। चेनमा ल्युबहरू हालेँ, यो ब्रेकहरू चेक गरेँ, अगाडिको ब्रेक प्याड चाहिँ फेरेँ मैले, अनि पछाडिको ब्रेक प्याड फेर्नुपर्छ कि पर्दैन भनेर सोधेको दाइलाई, जे होस् पानीबाट जोगाउनु भयो भने चाहिँ तपाईँलाई 500 किलोमिटर जति मजाले चल्छ भनेर दाइले फेरिदिनु भएन। अरू चाहिँ जे होस् बाइक ठिकै छ, कन्डिसनमै छ, त्यस्तो केही नबिग्रेला। त्यो सँगसँगै मैले जे होस् हातमा र खुट्टामा एल्बो प्याड र नि प्याड पनि लगाएको छु, त्यो चाहिँ मलाई सुरजले ल्याइदिएको हो। यस्तो लङ राइडमा हिँड्दाखेरि चाहिँ विदाउट सेफ्टी नहिँड, किनभने कुन बेला के हुन्छ भन्न सकिन्न, सकेसम्म आफू सेफ भएकै राम्रो भनेर सुरजले आफ्नै पैसाले चाहिँ मलाई यो किन्दा हो यो सेफ्टी प्याडहरू चाहिँ। त्यसको लागि सुरजलाई धेरै धेरै धन्यवाद। अघि चाहिँ म आउँदै थिएँ क्या, ठ्याक्कै एकजना ट्राफिक दाइले रोक्नुभयो, अनि रोकेर पुरा के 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 सोध्न थालिरहेको क्या, त्यो हुन्छ नि चाहिने नचाहिने कुराहरू, अनि यो टायरमा किन हरियो हाले अरे के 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 सोध्न थाल्नुभयो। अनि मैले ठ्याक्कै क्यामेरा अन गरेँ क्या, अनि त्यसपछि चाहिँ जाऊ रे पुलिस my friend. बाटो देख्न सकिन्छ, एकदम स्मुथ छ बाटो। यस्तो बाटोमा चाहिँ चलाउन एकदम मजा आउने के, चलाएपछि रोक्नै मन लाग्दैन क्या यस्तो बाटोमा चाहिँ, आफ्नै पेसमा आनन्दले जान पाइयो नि त। त्यो हुनाले चाहिँ यस्तो हाइवे चलाउन मजा आउने कारण चाहिँ त्यही हो क्या। अहिलेसम्मको राइड चाहिँ एकदम बवाल भइरहेछ, तर अब चाहिँ पानी पर्न थाल्यो, सानो छिटाइरहेछ है। अब यत्तिकै छिटाइरह्यो भने चाहिँ चलाइरहन्छु म, तर अलिकति ठुलो पऱ्यो भने चाहिँ रोकिनुपर्छ, किनभने पछाडि ब्याग भिज्छ। अघिसम्म चाहिँ वेदरले एकदम मजाको साथ दिइरहेको थियो, दिन पनि एकदमै सन्नी टाइपको थियो, अनि धेरै गर्मी पनि थिएन क्या, ठिक्क टेम्परेचर मिलेको थियो। अहिले चाहिँ अलिअलि पानी छिटाउन थाल्यो। अब चाहिँ एकछिन रोकिनु पर्ला जस्तो लाग्यो।
एकछिन चाहिँ एकदमै ठुलो पानी पऱ्यो। त्यो पानी परिरहेको बेलामा चाहिँ म एकछिन होटलतिर बसेर खाजासाजा खाएँ, यसो पानी सानी खाएँ। यस्तो राइडहरूतिर हिँड्दा चाहिँ हामी खासै धेरै पानी खाइरहेको हुन्नौँ क्या, त्यो बानी चाहिँ हटाउनु जरुरी छ। किनभने ट्रेकतिर जब हामी गइरहेको हुन्छौँ पानीहरू एकदम फ्रिक्वेन्टली खाइरहेको हुन्छौँ, त्यतिखेर हिँडेर थाकी पनि रहेको हुन्छौँ। तर यस्तो राइडहरूमा जाँदाखेरि चाहिँ अब बाइक चलाएको चलाइ मात्रै भइन्छ, त्यही भएर पानी चाहिँ खानुपर्छ टाइम टाइममा रोकेर। लगातार चलाएको चलाइ पनि गर्नु हुँदैन क्या, रिफ्रेसमेन्ट ब्रेकहरू लिइराख्नुपर्छ टाइम टाइममा। आजको राइडपछि चाहिँ एउटा कुरो थाहा भयो, सोलो राइड आउनु पनि मजा आउँदो रहेछ। सोलो राइड आउँदाको एउटा फाइदा भनेको चाहिँ सबै कुरा आफ्नै हातमा हुन्छ क्या, आफ्नै डिसिजनमा हुन्छ सबै कुरा। जहाँ मन लाग्यो त्यहीँ रोक्न पाइयो, जहाँ मन लाग्यो त्यहीँ खाजा खान पाइयो, अब अलि स्पिड चलाउनु मन लाग्यो स्पिड चलाउन पाइयो, अल्छी लाग्यो भने बिस्तारै जानु पनि पाइयो, कसैको प्रेसर हुन्न नि त। अब ग्रुपमा भयो भने त एउटाले बिस्तारै चलाइदियो भने त पछाडि छुटिन्छ नि त। सोलो राइडमा त्यो प्रब्लम चाहिँ नहुने क्या। सोलो राइड हान्दा चाहिँ जे होस् कसैको टेन्सन लिनु पर्दैन क्या। ग्रुप राइड हान्दा कसैले छिटो चलाइदिन्छ, कसैले ढिलो चलाइदिन्छ, सब ब्यालेन्स मिलाउनु पऱ्यो नि त। सोलो राइडमा आफ्नो एउटा ब्यालेन्स मिले भयो क्या, जे होस् एउटा छुट्टै आनन्द रहेछ क्या सोलो राइडमा पनि। सोलो राइडमा के चाहिँ प्रब्लम हुन्छ भने कहिलेकाहीँ बाइक बिग्रिदियो भने चाहिँ धेरै प्रब्लम हुन्छ क्या। अब केटाहरू ग्रुपमा छ भने केटा ल अलिक परसम्म वर्कसपहरू कतै छ कि हेरेर आइदेऊ भनेर भन्नु मिल्यो, तर एक्लै हुँदाखेरि त आफै डोराएर लानु पऱ्यो नि त। कतै ठोकियो अऱ्यो अथवा लड्यो अथवा केही भयो भने चाहिँ केटाहरूले हेल्प गर्छ नि त। अब सोलो राइडमा त्यो एडभान्टेज चाहिँ हुँदैन क्या। त्यो हुँदाखेरि अलिकति एक्स्ट्रा कन्सियस भएर चाहिँ चलाइदो रहेछ क्या। रिस्की ओभरटेकहरू पनि लिएको छैन, जे होस् मजाले चलाइरहेछ, बरु बिस्तारै गइरहेछ। केटाहरू नभएको राइडमा चाहिँ अब केटाहरू छैन भन्ने छ नि त, अनि अलिकति कन्सियस भएर चलाइन्छ क्या। यहाँबाट चाहिँ पोखरा एराउन्ड 39 किलोमिटर रहेछ लगभग। म त अब पुग्न लाग्यो, अब धेरै बेर लाग्दैन मलाई त। केटाहरू पनि अब उताबाट हिँड्ने बेला भयो होला, कति बजे होला?
र यति बेला चाहिँ 2 बजेको छ। हामी फ्लाइट YT681बाट पोखरातिर चाहिँ लाग्दैछौँ। अबको केही क्षणमा नै अब मिलनसँग चाहिँ हामीले भेट्नेछौँ।
फाइनली पोखरा आइपुग्यो, केटाहरू पनि आइपुगिसक्यो रे, हलनचोकमा बसिरहेछन् रे। अब म केटाहरूलाई त्यहीँ गएर भेट्छु, त्यहीँ कुरिरहेछन् रे। ओ सर,
अनि कस्तो रह्यो त यात्रा, सोलो राइड आज? धुलो पिठो भएर आएछ त, के हो यो? यो के गरिबीवाला हालत ए।
यस्तै त
धन्न गियर चाहिँ लगाएको रहेछ, ठिक छ, तल माथि नै लगाएको रहेछ। अनि के छ, are you excited?
कहाँ भन्नुपर्छ? यस,
के को लागि, पोखराको लागि कि ल्वाङ गाउँको लागि?
पोखरा होइन, लुवाङको लागि।
त्यो नामको ल्वाङ हो कि के हो?
लुवाङ गाउँ हो, लुवाङ गाउँ।
ल्वाङ सुकमेल।
उताबाट माथि हो।
यहाँ त यहाँबाट धेरै टाढो छ अरे नि त, 6 घन्टा लाग्छ अरे, 6 घन्टा।
यताबाट माथि के अरे? होइन, 2-3 घन्टा मैले बुझिसकेँ। होटलको दाइसँग पनि कुरा गरिसकेँ मैले,
माथिको होटलको दाइसँग ए भइहाल्यो नि त।
लुवाङको गाउँको।
पहिले चाहिँ हामी यहाँबाट माथि जाऊँ।
सो हामी चाहिँ लजमा आइपुग्यौँ, पोखरा बुटिक होटल। प्लेनबाट आएको मान्छे पुरै।
होइन, सेफ्टी एकदम जरुरी छ, किनभने म यो दिनभरि नै रातभरि नै लगाएर सुत्नेवाला छु।
यो रुम हाम्रो जे होस् गतिलै छ।
त्यो मलाई यो यसको टच चाहिँ एकदम मन पऱ्यो कि एकदमै।
यो के माटोको होइन, एकदम खतरा छ जे होस्।
यो माटोको त होइन, तर माटोको फिल आउँछ।
माटो जस्तै बनाउन खोजेको हो जे होस्, यो अलिकति ट्रेडिसनल भाइब्स दिन खोजेको क्या।
बिल्कुल।
ठिक छ रुम ल।
अनि यताबाट देखाइदियो नि बाहिर हल्का चितवन भाइ आउँछ होइन।
अनि बाहिरबाट आहा मजाको भाइब्स रहेछ ल। अनि प्लेनबाट आउन कस्तो भयो त?
कस्तो हुनु, चढ्ने बित्तिकै झारतिर
कति बेर लाग्यो तिमीहरूलाई आउन?
25 मिनट पनि लागेन, 23-24 मिनट पनि लागेन होला।
अनि चाहिँ हामी कहाँ जाँदैछौँ रे?
अहिले हामी चाहिँ लेक हाउस जाँदैछौँ। यो चाहिँ उतै हो होइन? त्यो हो कि होइन?
अलि यता हो, उता अँ।
यता हो।
यता हो, उ त्यो बत्ती बल्ने ठाउँ हो।
सही हो, सही हो।
कति टाइम लाग्छ यहाँबाट?
अब यही पारामा त 45 मिनटदेखि 1 घन्टा लाग्छ। हाम्रो मोटर बोट चाहिँ व्यवस्था
एकचोटि समाउ त, कुन चाहिँले फोन गरेँ?
कसम त्यत्रो लाग्छ।
भएन, अहिले बोटिङै हातले चलाउनु परिरहेको छ। सो त्यही हो, 1 घन्टा लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ लाग्छ।
एक घन्टा लाग्छ?
अरू केही क्रियाकलाप गरेर होइन कि सोलो हाम्रो यहाँ, म त solo.
So done with the food. यो एक्सपिरियन्स पनि छुट्टै हो नि त।
ए कडा एक्सपिरियन्स।
ल अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ है।
बिदा हुँदैछौँ।
So bye bye lake house. 1 2 3 4 5 जनाछौँ हामी केटाहरू।
ओए
अनि ब्रोले यहाँ डुङ्गा चलाइदिन्छ, केही देखिँदैन पुरा।
हामी जान छ यो बत्ती नै निभाएको
अहिले हामी लेकमा छौँ, केही देखिएको छैन है, पुरा
यार केही टाइटानिक त्यसै भने हो त मैले।
पुरै पिच ब्ल्याक क्या है, केही देखिँदैन रहेछ नि त।
केही देखिँदैन, म पनि देखेको छुइनँ यसमा।
फ्ल्यास बाल बरु, फ्ल्यास बाल्यो भने त सही हुन्छ होला।
फ्ल्यास बाल्छु म
फ्ल्यास बाल न ल, ठिक छ।
त्यो बिच अफ त्यो मेडिटेरेनियन सीमा हुन्छ नि, राति त लाइट बालेर त आउँछ नि Security team.
बाङ्गो अलिक सिधा बस।
यो राति राति मान्छेहरू यसरी माछा मार्न जान्छन् होला क्या।
ओए धेरै नै बाङ्गो कि अलिक सिधा बस।
तिमी नडराउ न, केही हुन्न।
यहाँ अलिक चलाउनै गाह्रो भयो कि उसले।
गाह्रो भएको छ भाइ, चलाउन छैन है, भयो गाह्रो भयो भने भन है।
होइन होइन, केही छैन सर। ल ल ल, कसको थोप्रा देखाउनु पऱ्यो?
हाम्रो चाहिँ राइडर भाइ चाहिँ यहाँ छ पुरै होइन। तिम्रो नाम के हो?
मनोज कुमार।
मनोज कुमारलाई। मनोज कुमारले चाहिँ हामीलाई पारी तार्दैछ।
नाम पनि कडा रहेछ, मनोज कुमार।
हामी मनोज कुमारको भरोसामा यो पुरै यस्तो लेकमा छौँ यी बिचमा होइन।
ओए त्यहाँ मोबाइल तलतिर झुकाउने होइन।
डराइरहेको छ अभिषेक चाहिँ पुरै। केटा हो कस्तो भइरहेछ?
कडा भइरहेछ नि।
कडा कडा यार, रमाइलो, अति नै रमाइलो, बेस्ट।
अलिकति उता भइदिनु।
जता ढल्किन्छ त्यसको अपोजिटतिर मान्छे बस्नु पऱ्यो क्या। ल बुझ्यौ?
ए हुन्छ।
केटा हो भन्दै राम्रो पुरा हो है।
डराएको हेर्न।
छैन, नो
जबसम्म भाइ छ ढुक्कसम्म बस्यो भने चाहिँ।
भाइले भन्यो अब सक्यो कि।
लेक हाउसमा बसेर मस्त खानासाना खाएपछि चाहिँ हामी अहिले चाहिँ हाम्रो रुममा छौँ। अभिषेक यता लडिसक्यो, थकित अवस्थामा छ। यता अनुसुत सुत्नलाई रेडी अवस्थामा छ।
एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ लेक हाउस कहिले गएको थिएन। अनि त्यसपछि खानाहरू मगायौँ, खाना खायौँ, कुराकानी गऱ्यौँ साथीहरूसँग, धेरै टपिक्सहरूमा चाहिँ डिस्कसन भयो। त्यसपछि हामी फर्क्यौँ। फर्किने बेला चाहिँ सिन के थियो भन्दाखेरि एकदमै अँध्यारो, चकमन्न अँध्यारो भन्छ नि त्यस्तो थियो। बोट थियो एउटा, काठको बोट थियो। जाँदाखेरि जुन बोटमा आएको हामी फर्किँदा पनि त्यसमै फर्केको। तर जाँदाखेरिको जुन एक्सपिरियन्स थियो र आउँदाखेरिको जुन एक्सपिरियन्स थियो एकदमै डिफ्रेन्ट। बोट कतिखेर यतातिर कोल्टे फर्किन्छ, कतिखेर यतातिर कोल्टे फर्किन्छ।
अब पहिला सुरु चाहिँ अब हामी त्यो कुरा आयो नि त, लेक साइडकोमा गएर टक्क बोटिङ गरेर खाना खाने ठाउँमा जाने भन्दाखेरि चाहिँ अलिक फेन्सी सुनेको थियो क्या, जाने र भने जस्तो भएको थियो। गएपछि चाहिँ जस वर्थ it रहेछ क्या, एकदम मजा आउने टाइपको एक्सपिरियन्स। यस्तो एक्सपिरियन्स मैले अहिलेसम्म लाइफमा गरेको थिइनँ, यो चाहिँ मेरो लागि पनि फर्स्ट एक्सपिरियन्स भयो, एकदमै रमाइलो भयो। नाइट टाइममा चाहिँ मैले अहिलेसम्म फेवा लेक एक्सपिरियन्स गरेको थिइनँ, त्यो पनि एउटा छुट्टै एक्सपिरियन्स भयो।
हामी सबैको लागि नयाँ एक्सपिरियन्स रह्यो I guess.
त्यो लेक चाहिँ पुरै कालो अँध्यारो, त्यो अँध्यारोमा त्यो डुङ्गाको प्याडलको आवाज मात्रै सलक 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 गरेर त्यो आवाज,
त्यो शब्दले बयान गरेर पुग्दैन के है,
त्यो एक्सपिरियन्स अति बवाल हो क्या।
एकचोटि गर्नै पर्ने त्यो एउटा लाइफ टाइम एक्सपिरियन्स भन्छु है म चाहिँ।
अनि त्यो घरिघरि डुङ्गा यसो यसो कोल्टिँदाखेरि पनि त्यो मन चिसो बस्ने नि, त्यो पनि अति बवाल एक्सपिरियन्स।
अभिषेकलाई भएको थियो त्यो त,
अभिषेक त्यहाँबाट आएदेखि यता फर्किन्जेलसम्म अभिषेक चुपचाप बसिरहेको थियो क्या पुरै डराएर।
अभिषेकलाई मुटु चिसो भएको थियो।
अनि ठ्याक्क लास्टमा अब लेक साइडतिर आइपुग्ने बेला भएको थियो, त्यसपछि पानी छिटाउनु थाल्यो क्या, उताबाट एकदम ठुलो पानी परेर आयो, त्यसपछि पानी पनि छिटाउनु थाल्यो, अलिअलि डर पनि लाग्यो त्यतिखेर होइन। तैपनि जे होस् भाइहरूले छिटो छिटो ल्याएर अनि हामी लेक साइडमा उतारिदियो, उनीहरू आफ्नो बाटो लागे, हामी आफ्नो बाटो लाग्यौँ। सो आजको दिन अति बवाल भयो।
हो र?
केटाहरू प्लेनबाट आए, म बाइकमा आएँ, लास्टमा पोखरामा भेटेर हामीले दामी मेमोरी बनायौँ, यति दामी कि त्यो लाइफ टाइमभरि नै माइन्डमा बसिराख्ने मेमोरी क्या।
होइन, मलाई चाहिँ काठमाडौँबाट आउने बेला नै थाहा थियो कि यो चाहिँ एकदमै इपिक ट्रिप हुन्छ भनेर, किनभने त्यो भित्रैबाट फिलिङ्स आइसक्यो, त्यो जुन हुन्छ नि एउटा इन्स्टिङ्क्ट, त्यो मैले नवीनलाई हाम्रो साथीहरूलाई पनि भनेर आएको थिएँ कि एकदमै यो प्राइभेट क्वालिटी टाइम स्पेन्डिङ चाहिँ हुन्छ भनेर है। लुवाङ गाउँ,
अब आफ्नै गाउँठाउँमा होइन आमा र छोरा मिलेर चाहिँ के गर्न सकिन्छ त सहर नगइकन भन्ने चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो क्या त्यो भिलेज चाहिँ।
वाउ, लुवाङ गाउँ यहाँबाट अफ रोड राइड 2.5-3 घन्टाको हुन्छ। त्यहाँ जान्छौँ, त्यहाँ गएर त्यहाँको होमस्टेहरू चेकआउट गर्छौँ, त्यसपछि त्यहाँ के के छ त है फेमस कुराहरू त्यो चाहिँ सरर हेर्छौँ, अनि त्यो रात त्यहीँ बस्छौँ।
So stay updated, see you on the next video, till then
Sayonara, bye bye.
welcome to the second day. अहिले चाहिँ हामी लजको रुफमा छौँ। डे एकदमै खुलिरहेछ, तर उतातिरबाट चाहिँ पानी पर्ला कि जस्तो भाइब्स आइरहेछ, यतातिर चाहिँ जस्ट ठिकठाक छ। This is the view. कति बवाल ठाउँमा छौँ हामी अहिले।
गाउँमा जुन लिजिट घरहरू देखिन्छ नि हामीले माटोले बनेकोदेखि लिएर टाइल भएको होइन, त्यस्तो किसिमको चाहिँ भाइब्स दिन्छ, त्यस्तो किसिमको चाहिँ माहौल छ यहाँ।
अनुसुजले चाहिँ बाइक हायर गर्न लाग्दैछ, त्यो बाइक चाहिँ 8 बजीतिर मात्रै आइपुग्छ अरे, त्यही बाइक कुरेर हामी, त्यो बाइक आएपछि चाहिँ हामी लाग्छौँ। यही हो
बाइक हेर्ने
ल। 220 चलाएको छु कि छैन अहिलेसम्म? छ।
चलाएको छ। हिमालयन चाहिँ लगाउँ भनेर सोचिरहेको थिएँ होइन, किनभने एउटा अफ रोड राइड एक्सपिरियन्स हुन्छ भन्छ, बट तर त्यसको र त्यसको प्राइस कम्पेरिजन गर्दाखेरि लास्टै एक्सपेन्सिभ लाग्यो कि, अनि त्यही भएर बरु 220मै जाने, किन 220ले पनि तान्छ मजाले उता।
प्राइस एक्सपेन्सिभलाई त्यही भएर प्लेनमै जाउँ कि भन्ने पनि सोच आएन। हल्का हल्का पानी छिटाउनु लाग्यो। अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। सामानहरू चाहिँ हामीले सब यहीँ छोड्यौँ। यहाँ चाहिँ हाम्रो साथीको, ल यसको बारेमा हल्का
यो हाम्रो वेस्ट इन्डोर क्लाइम्बिङ इन्डोर जिम हो।
हजुर
ग्रान्ड ओपनिङ चाहिँ भएको छैन, सो अहिले चाहिँ जस्ट सफ्ट ओपनिङ मात्रै हो। सो बिस्तारै अब दसैँ अगाडि नै हाम्रो माथि बार पनि खुल्छ। सो सबैजना यो हेर्ने जति सबैजना जो जो हुन्छ भ्युवरहरू, उहाँ पोखरा आउँदाखेरि हाम्रो स्ट्रिट नम्बर 20 थरे गुम्बा जाने बाटोमा छ हाम्रो।
स्टार्ट गर्नुभन्दा पहिले नै पानी परिसक्यो है,
हिँडेको होटलबाट निस्केको 2 मिनट भएको छैन, पानी परिसक्यो।
त्यही भएर हामी एकछिन चाहिँ यहाँ विश्राममा बस्दैछौँ। अघि पानी दह्रो परिसक्यो है, पुरै भिज्ने गरी नै पऱ्यो क्या,
बाइक मात्र रेन्टमा लिनु पऱ्यो जस्तो भएको छ मलाई त।
त्यही भएर एकछिन अब हामी पानी नरोकिन्जेल यहीँ रेस्ट गर्छौँ एकछिन।
यो सबैले फेको
किन तिमी पर्दैन, मैसम्म जान्छ बाइक।
हिँड्नु पर्छ नि।
नमस्ते गर
सब मेरो साथीहरू
हेलो भाइ,
मिलन।
जानु जाने
जाम एकछिन।
रोकेको छ है अहिले, रोक्यो,
तिमीहरू मार्केटमा गएन।
गएन नि, बाइकले गर्दा जानै पाएन।
बाइक पनि ढिलो पायो क्या हाम्रो।
त्यसलाई त सुरुवातमै पनौती लाग्यो क्या खासमा, र म खुसी पनि छु।
छैन बनाउँदै बिस्तारै ठिक हुँदैछ। अब चाहिँ लाग्छ कि भन्ने।
उसलाई जाऊँ भनेको उसको साथीहरू पनि भेट्छु रे, अनि त्यो बाइक चलाउन अलिक कम्फोर्टेबल भइरहेको छैन भन्यो।
ए ए रोके रहेछ। हजुर
प्रदेश नम्बर 3 भनेको कुन ठाउँ पऱ्यो?
यो भनेको हजुर
काठमाडौँ हो। अहिले नयाँ नम्बर प्लेट आएको छ क्या त उतापट्टि।
पेट्रोल पनि हाल्नु।
ए फर्स्टमा पेट्रोल हाल तिमी।
उता साइडमा पाउँछ, त्यहाँनिर हालौँ।
कसो?
अँ उठेर जाऊ न के छ र। ल लिड गर तिमी छिटो।
मलाई याद छैन त्यो थाहा छ।
त्यो अभिषेक कताबाट जाने?
उताबाट जाउँ। अघि नै हामी त्यो बाइक जहाँनिर ल्याएको थियो नि, त्यो बाटोबाट सिधै माथि।
हल्का हल्का पानी चाहिँ परिरहेछ, त्यस्तो ठुलो चाहिँ परेको छैन, अहिले चाहिँ रोकिसक्यो, तर सिमसिम चाहिँ परिरहेछ। त्यही पनि हामी अब जाँदैछौँ, जानै पऱ्यो किनभने स्टार्ट भइसक्यो जर्नी भनेपछि बिचमै गिभअप गर्ने त कुरै आउँदैन। अलिक ठुलो परिहाल्यो भने चाहिँ हामी बिचमै रोकिन्छौँ, नभए चाहिँ हामी यतिकै सानो सानो परिरह्यो भने चाहिँ हामी जान्छौँ।
अगाडिको चोकबाट राइट लिउँ।
ओके, अहिले मेन कुरा भने चाहिँ पोखरामा स्मार्ट लकडाउन भइरहेको रहेछ, त्यो हुनाले चाहिँ राति 8 बजेपछि निक्लिन नपाउने, अहिले अड इभन रुल चलिरहेको रहेछ कि। अनि मेरो बाइक चाहिँ अड छ, आज इभन डे हो, त्यही भएर अलिअलि चेकिङ पर्छ कि भनेर डर चाहिँ छ। अनुसूतले हायरमा लिएको बाइक चाहिँ इभन नै हो, तर मेरो चाहिँ अड छ, त्यो भएर हल्का प्रब्लम हुन्छ कि चेकिङमा पऱ्यो भने चाहिँ, नभए अरू त खासै नहोला।
पानी रोकेको बेला धेरै डिस्टेन्स कभर गरिहालौँ है।
अँ पानी परेको बेलामा चाहिँ बस्ने, पानी रोक्यो कि त तुफान।
अहिले पानी रोकिरहेको छ, तुफान आयो।
अँ त्यसको अनुसूतको तेल हालौँ पहिला, तेल हालेपछि हामी अब केटा कहाँ स्पिड कुदाउँछ त।
तेल हालेर
अनुसूतले ताल पऱ्यो भने त दिउँसोभरि लगाइदिएला आज। ऊ यहाँ होइन पेट्रोल पम्प, यहाँ रोकौँ न हामी चाहिँ होइन। त्यो अनुसूतलाई पठाउ त, पेट्रोल भरेर आउँछु। आयो आयो, हिँड हिँड।
कतिको हाल्यो? मान्छेको हाल्छु तर यार पानी देखाउँदैन त।
किन? ठिक छ, कविताले ढकालिदिन्छ।
रिजर्भमा थियो कि अनमा थियो तिमीले हाल गर्दाखेरि? तिमीले बाइक लिँदाखेरि रिजर्भमा थियो कि अनमा थियो?
त्यसको त मुनि रिजर्भ पनि हुन्छ नि, त्यो पनि हेर फेरि।
त्यहाँ लेखेको मैले बुझिनँ, अहिले गएर
अहिले गएर हेरौँला। होइन त्यो पेट्रोल छ कि के छ, उसले ढकालिहाल्छ नि। हामीले तिमीलाई त्यही भएर ल्यायो क्या,
कि त बाइक चलाउनु पनि सक्नु पऱ्यो कि त
ढकाल्न सक्नु पऱ्यो। यो दाइलाई सोध्ने, दाइ यो लुवाङ गाउँ जाने कतापट्टिबाट हो? लुवाङ गाउँ
लङ हजुर यो सिधै हाइवे जाने अनि हेम्जा मिलन चोकबाट राइटतिर लाग्ने।
हेम्जाबाट चाहिँ राइट हो, हामी यहाँबाट सिधै हेम्जासम्म पुग्नु पऱ्यो। ल धन्यवाद है दाइ।
ल ल।
ल हेम्जा, हेम्जा चोक है नेक्स्ट टार्गेट। औ फर्स्टमा चाहिँ हामी बागलुङ बस पार्क आइपुग्यौँ। बागलुङ बस पार्कबाट चाहिँ अब सिधै हामी मासतिर हेम्जा चोक भन्ने ठाउँसम्म पुगेर त्यहाँबाट चाहिँ राइट लिनुपर्छ अरे। त्यो दाइलाई सोधे अनुसार चाहिँ एउटा पोइन्टसम्म चाहिँ बाटो राम्रै हुन्छ, त्यसपछि चाहिँ अफ रोड हुन्छ। मैले बाटो कस्तो हुन्छ भनेर त्यहाँ कल गरेर पनि सोधेको थिएँ, त्यस्तो डिफिकल्ट हुन्न अरे पानी परे पनि, पानी परेको बेला पनि मान्छेहरू चाहिँ गइरहेको नै हुन्छ अरे। त्यही एजम्सन लिएर चाहिँ हामी अघि बढ्दैछौँ। बाँकी चाहिँ अहिले हामी बाटोमा अपडेट दिइहाल्छौँ। यो हेम्जासम्म जाने बाटो चाहिँ अति बबाल रहेछ क्या, पुरै पिच एकदम मजाको ठुलो एकदम वाइड देख्न सकिन्छ है। प्रायः जसोलाई सोद्धाखेरि पोखरादेखि लङगाउँसम्म पुगेको चाहिँ त्यही अराउन्ड 2 our जतिमा पुगिन्छ भनेर भन्नुहुँदो रहेछ। डिस्टेन्स खासै धेरै छैन, तर अफरोड भएको भएर चाहिँ अलिकति टाइम लाग्ने रहेछ कि त्यो ठाउँ पुग्न चाहिँ। ब्रदर लुवाङ गाउँ जाने कताबाट हो? लुवाङ गाउँ हजुर यताबाट? ए यहाँबाट चाहिँ हामी राइटतिर लाग्नु पर्दो रहेछ। सो अलिकति स्किप गरिएछ, त्यही भएर युटर्न लिँदैछौँ हामी। ए यताबाट कता हो फेरि?
ए वान वे लेखाएको यतै होला।
वान वे, उता चाहिँ वान वे हो।
ओए
एकछिन वान वे लेखिरहेछ त्यहाँ, सोध त लुवाङ गाउँ जाने कता हो?
यता यता माथि यताबाट माथि थियो क्या त्यो मान्छेले भन्दै थियो।
सिधै हो? ल हिँड, तिमी मोटिभेट गर है उसलाई, अलि बिरामी छ। बाटोले चाहिँ अलिक साथ नदेला कि जस्तो लागिसक्यो मलाई, तैपनि ठिकै छ, गइन्छ मजाले चिलमा। यस्तो साँघुरो छ बाटो, आमामा स्पिड हेर स्पिड, त्यही त अलिअलि त छोडिदिनुपर्छ नि जानलाई कि यता त फेरि नयाँ बाटो छ त।
राम्रै छ भन्नु त भन्नु।
अँ मलाई चाहिँ यो यता डाँडा पनि जान मन लाग्यो हेर त, हाइड्रो पावर जस्तो छ है, हाइड्रो स्टेसन ऊ त हेर न स्टेसनमा।
हाइड्रो पावर स्टेसन चाहिँ फिडर होला, फिडर यहाँ हो कि यहाँ हो।
यहाँबाट सोध्नुपर्छ दाइ लुवाङ गाउँ कता हो? लुवाङ लुवाङ कस्तो बवाल ठाउँ रहेछ यार यतातिर त।
इनिसियल बाटोले अलिक डिसपोइन्ट गरे पनि अहिलेको बाटो चाहिँ एकदमै दामी छ। फर्स्टमा चाहिँ एकदमै हिलो हिलोको बाटो थियो अनि सबै यस्तै हुने हो कि भनेर एकदम तनाव भएको थियो एकछिन, तर अहिले बिचमा छौँ हामी, बिचको बाटो देख्न सकिन्छ। पुरै एकदम खतरा पिच छ क्या। यो बाटो चलाउनुको मजा भनेको चाहिँ ठ्याक्क साइड साइडमा रुख छ अनि यहाँ रुखबाट अलिकति तलतिर खोला छ, खोला बगिरहेको आवाज सुन्दै यस्तो मजाको बाटो चलाउँदै यस्तो फ्रेस एयर फिल गर्दै एकदम मजा लुटिरहेको छु मैले अहिले। राइडको मजा, यो रोडको मजा आफ्नो ठाउँमा छ अनि साइड साइडको भ्यूहरू पनि यस्तो मजाको छ क्या, यस्तो दामी छ क्या। आहा, बाटो चाहिँ लास्टै मन लोभ्याउने छ, अति मन लोभ्याउने बाटो क्या यो त।
बाटो सही रहेछ यार,
मेन त बाटै हो क्या यस्तो।
बाटो सही छ यार।
मेन कुरा त हामीले अति खतम एक्सपेक्ट गरेर आएको थियौँ नि त, त्यो भएर नि अति बवाल लागिरहेको छ क्या। सफा छ, सफा है, हेर न।
पानी भर्खर गएर जस्तो पिच।
अँ
अझ 1-1.5 घन्टा लाग्छ भन्दै क्या अरे।
ठिकै छ, लागोस्। लङ प्रवेशद्वार यही हो नि त, प्रवेशद्वार भनेपछि यहाँ सोध कन्फर्म गर्ने हो।
लङ
दिदी लुवाङ गाउँ छ नि यतैबाट हो? हो, कति बेर लाग्छ यहाँबाट? त्यति हो? बाटो कस्तो छ?
बाटो अहिले त भएको 2-3 दिन भयो पैसा राम्रो
ए हो, धन्यवाद दिदी। के भन्यो तिनीहरूले?
यार, पिच बाटोबाट एकैचोटि यो नि त यार भने
अँ अब हामी यो पिच बाटो छोडेर चाहिँ हामी यता लाग्दैछौँ लेफ्टतिर। 15 मिनट भन्नुहुन्छ त दिदी त, उ त्यो हो कि क्या हो है?
त्यो छ होला।
यतिको बाटो पनि ठिकै हो तर है, मेन भनेको त्यो माटोको बाटो हुनु भएन कि, माटोको बाटोमा चिप्लिन्छ नि त लास्टै।
म त बरु अलिअलि ग्रिप
अँ यसमा ग्रिप पनि बस्छ, तिम्रो पानी नै पऱ्यो नि यस्तोमा त सजिलै हुन्छ क्या। आम्मामा, अनुसुतलाई गाह्रो त भएन होला नि।
के गाह्रो
पिच रोड सकिसकेपछिको बाटो चाहिँ यस्तै ढुङ्गा छापेको बाटो रहेछ, त्यस्तो चिप्लो छैन। तर स्कुटी चाहिँ अलिकति आउन प्रब्लम नै हुन्छ होला, बाइक त मजाले आउँदो रहेछ। हामी ठ्याक्क अहिले गेटमा आइपुग्यौँ।
ए गेटमा आइसक्नु भयो?
अँ गेटमा आइसक्यौँ,
ए कतिजना हुनुहुन्छ तपाईँहरू?
4जना।
चारजना हुनुहुन्छ?
हजुर।
ए ल, तपाईँहरूलाई म त्यहाँ एक ठाउँ मिलाउँछु है त।
ए हुन्छ हुन्छ, हामी कहाँनिर यहीँ बसौँ अहिले?
ल त्यहीँ बसिरहनु न, म फोन गरिहाल्छु है।
हस् हस् हस्।
ल है।
राम्रो पनि कस्तो राम्रो नि।
खुब आउँदिनँ भन्ने तिमी होइन?
ल्याउँदिनँ भन्ने तिमी होइन मलाई
तिमी कता गएर आएको रे?
कता गएर
के अरे बजारतिर चाहिँ पुरा घान्द्रुकको हल्ला थियो होइन?
होइन घान्द्रुक त होइन, यता हेर गुन्द्रुक, गुन्द्रुकको भात चाहिँ हिजो खाएको अरे।
गुन्द्रुक गुन्द्रुक।
गुन्द्रुक सुन्द्रुक खाएर घान्द्रुक सान्द्रुक गएर मैले तिमीहरूलाई बिच बाटोमा भेटेँ
अनि हाम्रो यो राइड, यस्तो राइडमा लेडी इन्भल्भ भएको फर्स्ट टाइम होला, के लाग्छ तिमीलाई?
होइन नि।
को हो लेडी यहाँ?
कोही लेडी लिएर आएको थिएँ अहिलेसम्म राइडमा?
नै अहिले यहाँ को लेडी?
के जेन्ट्स हो?
तिमीहरूले मेरो जेन्डर चेन्ज नगर्दै भाइ प्लिज।
हो कि होइन भन न, अहिलेसम्म थियो त गएर?
थिएन थिएन,
थिएन है। ल ओ बधाई छ।
उता जाँदा के हो त?
त्यही दुई चारवटा गर्लफ्रेन्ड त आएको थियो क्या।
उसको फेरि बाटोदेखि ड्रोनका ड्रोन मात्रै भनेको छ उसले, अरू केही
फेरि ड्रोन
त्यहाँ तल
भनेको छैन।
कस्तो मजा आउँदो रहेछ क्या यार उडाउन यार।
हिउँदोमा किन भनेर सोचिरहेको थिएँ मैले, कस्तो राम्रो थियो नि त भनेको थियो।
भनेको थियो, तर अब माथि गएर उ गरौँला पहिला भनेर कुरो। त्यहाँ हेर, यो वरिपरि जहाँ हेऱ्यो त्यहीँ मन लोभ्याउने छ क्या।
होइन, उडाउनु मजा आयो क्या, खिच्नु मजा आयो कि।
उडाउनु पर्यो, मन लोभ्याएर भएन।
अहिले उडाउँछ पर्खन, अहिले दिन्छु म।
एकदमै बिल्ला अरे धनगढी छ त त्यहाँ नभए तिम्रो त्यहीँ इन्जोय गर अनि भोलि स्विमिङ हानौँला नि त।
स्कुलमा पनि घुम्नु पाइन्छ।
सो अभिषेक चाहिँ स्कुल पढ्न रेडी भइसक्यो यहाँ।
लास्टबाट
अब स्कुलमा मेरो पढ्ने अब खाजा साजा नै आउँदैछ चक्क लगाएर।
भोलि स्विमिङ हान्नु अलिक
यहाँ चाहिँ यो भ्यू सँगसँगै अभिषेक अब रैला गर्न लाग्दैछ होइन। तातो पानी खाएर रैला चाहिँ अब उसले त्यस्तो ड्रिङ्कहरू केही गर्दैन, एकदम सोझो मान्छे हो।
एकदम सोबर हो।
ल रुम चाहिँ हाम्रो यही हो, 4वटा बेड छ, टक्क हामी 3जना चाहिँ यहाँ बस्छौँ। ओइ तिम्रो रुम देखाइदेऊ त, के हो?
मेरो
गोठ
तिमीहरूको होला खतरा
राम्रो रहेछ
ए राम्रो रुम रहेछ यो। ल
खतरा खतरा।
एक्लै सुत्दा त भूत आउँछ नि त।
तर भूत आफै तर्सेर जानु पनि सक्छ।
कपाल सपाल अलि यस्तो खोलेर पुरै सुत होइन।
दिन्छ भनेर भनिदिएको छ ल त भनेर
होइन, भन्दा त्यो पनि मैले गर्दा
त्यो सिट छोडिदिनु पर्ने हो।
ल त्यहीँ आयो बहिनीलाई। आएर चाहिँ हामी एकछिन खानासाना खाएर बस्यौँ, रेस्ट गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट मासतिर यहाँको फेमस चिया बगानतिर जाँदैछौँ। केटाहरू रेडी छन्, केटीहरू पनि रेडी छन् यो ट्रिपमा त पुरै। के किन खुसी हो? चिया बगान जाने खुसी हो? टी गार्डन जाने चाहिँ यहाँ बोर्ड छ, ठ्याक्क यो घट्ट छ क्या, यो घट्टबाट चाहिँ सिधै स्टेयर्स माथि जानु पऱ्यो। त्यहाँ कल कल बगिरहेको छ पुरा, यस्तो सफा, आवाज सुन्दै पनि मजा आउने क्या।
स्कुलबाट डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्टहरू।
ओ ढुङ्गे धारा। लङ भिलेजबाट चाहिँ अराउन्ड हामी हाफ आवर हाइक गरेपछि चाहिँ माथिको चिया बगानमा आइपुग्यौँ। चिया बगानमा आइपुग्दा चाहिँ जुका एकदमै धेरै लाग्दो रहेछ, केटाहरूको हालत खराब भएको छ है।
यहाँ देखिरहेको छु
ऊ चाहिँ हातमा लिँदैछ फेरि स्टन्ट, पुरै उसलाई स्टन्ट गर्नु छ।
मलाई थाहा छ यो वाला मैले पाँच पोखरी गएपछि बल्ल यस्तो त कति कति के त्यो इग्नोर गर्नै सक्दैन।
यो नि निकालिदिउ नि त त्यसपछि।
ए सिट सिट मेरो हेर है,
अभिषेकले भने यसले चाहिँ पुरै होस्ट खोजिरहेछ।
मेरो छिरो छिरो है पालबाट,
भनेको
100% छिरो त पालबाट त, स्योर स्योर स्योर।
जुत्ताको पालबाट छिरो है।
त्यहाँ ऊ तिम्रो पाल खोज्दै आइरहेको छ
के हो तिमी यार?
यहाँबाट चाहिँ मर्दी साइडतिर जान एकदमै सजिलो रहेछ। मर्दीको फरेस्ट क्याम्प पुग्न चाहिँ हामीलाई यहाँबाट 5 घन्टा लाग्दो रहेछ, अनि प्रितम देउराली भनेको 2.5 घन्टा है, एकदम सजिलो रहेछ यहाँबाट चाहिँ।
तर यो चाहिँ एकदम सजिलो वे रहेछ। अब पानी खान यहाँबाट मार्दी हिमाल जानेलाई चाहिँ हामीले नयाँ यो
ल यता जाउँ, यताबाट अब चिया बगान घुमौँ न त एकछिन।
यति बेला चाहिँ हामी ल्वाङ गाउँबाट अलिकति माथि चिया बगानमा छौँ। यहाँको भ्यू चाहिँ एकदमै I pleasing लाग्यो मलाई, एकदम हरियाली, एकदम शान्त, चराचुरुङ्गीको आवाजले झन् त्यो सुनमा सुगन्ध थपे जस्तो भएको छ। घुम्नको लागि एकदमै राम्रो ठाउँ छ। चिया बगानको बिच बाटोबाट हिँड्दै घुम्न पाइन्छ, त्यो भ्यू चाहिँ एकदमै दामी छ यहाँ। यो ठाउँ आइपुग्न धेरै टाइम लाग्दैन रहेछ, ल्वाङ भिलेजबाट त्यस्तै आधी घन्टाको हाइकमा मजाले आइपुग्न सकिन्छ। ल्वाङ भिलेज आइसकेपछि मिस गर्नै नहुने ठाउँमा चाहिँ यो चिया बगान पर्छ। एकछिनको क्वालिटी टाइमपछि चाहिँ अब हामी यहाँबाट तल लाग्दैछौँ। अभिषेक चाहिँ तल गइसक्यो, उसलाई के को हतारो थाहा छैन। हामी तिनजना चाहिँ अब तलतिर लाग्दैछौँ। ल कस्तो भयो यहाँ चिया बगानको एक्सपिरियन्स?
एकदमै रमाइलो भयो, कस्तो राम्रो ठाउँ, चिया कस्तो मिठो है, नजिक पनि रमाइलो भयो।
चिया त एकदम मिठो थियो।
मलाई ल्याउँदिनँ भन्दै थियो मिलनले, म पछि पछि लगाइरहेको हो, तर अति बवाल भयो। यो थप्पा लिइहालेँ। मलाई लग लग भन्दा मलाई कहीँ लगिरहेको थिएन। सो मैले पोखरादेखि चाहिँ एकदम भेटेर जबरजस्ती आइरहेको थिएँ। अनि उसले भनिरहेको थियो तिमी एक्लै केटी किन ल्याउने, हामीलाई लाज लाग्छ भनेर। लाज किन बाबा, लाग्दैन त लाज।
चिया बगानबाट झर्दा झर्दै रात परिसकेको थियो। अहिले चाहिँ हामी बार्बिक्यू गर्दैछौँ। हाम्रो बार्बिक्यूमा चाहिँ हाम्रो अभिषेक साथी छ। अभिषेक साथीलाई हामीले फर्स्टमा भेटेको भने चाहिँ बन्दीपुर जाँदा हो। उसले त्यतिखेर पनि बार्बिक्यू बनाएको थियो, यतिखेर पनि बनाइरहेको छ। यस एकदम एक्टिभ साथी हो हाम्रो। हामी चाहिँ चिलमा बसिरहेको छौँ, यस एकदम भिलेज भाइब्स लिएर बसिरहेको छौँ, एकदम रमाइलो फिल भइरहेछ। यो प्लान चाहिँ हामीले एकदम सोचेर बुझेर गरेको क्या, किनभने लास्ट टाइम हामी चाहिँ घले गाउँ आएको थियौँ, अनि त्यो घले गाउँको जुन भाइब्स थियो नि त्यो चाहिँ एकचोटि फेरि लिन मन थियो क्या हामीलाई। त्यो भएर चाहिँ हामीले यस्तै ठाउँ खोजेर चाहिँ हामीले प्लान गरे हो। यस्तो टिपिकल होमस्टेतिर आएर चाहिँ कस्तो फिल हुन्छ भने लाइफमा हामी जतिसुकै मोडर्न भए पनि, जतिसुकै मोडर्न लाइफलाई एप्रिसिएट गरे पनि यस्तो ट्रेडिसनल लाइफले चाहिँ कुनै न कुनै वेमा हामी कनेक्टेड छौँ। यो लाइफ चाहिँ हामी एकदम लिभ गर्न छुट्टै मजा आउँछ भन्ने कुरा चाहिँ भाइब्स दिन्छ। त्यही भएर यदि तपाईँहरू घले गाउँतिर पनि जानुभएको छैन, यस्तो यो लङ भिलेजतिर आउनु भएको छैन भने चाहिँ यस्तो भिलेजतिर चाहिँ म आउन एकदमै रिकमेन्ड गर्छु क्या। सिटी लाइफको आफ्नै एउटा मजा छ, तर यस्तो भिलेज लाइफको यस्तो ट्रेडिसनल सेटअपको पनि आफ्नै एउटा मजा छ। यदि तपाईँहरूले एक्सपिरियन्स गर्नुभएको छैन भने चाहिँ एकचोटि अवश्य पनि एक्सपिरियन्स गर्नु होला। आजकल चाहिँ गोटहरूको हो, रोनाल्डो मेसी भनेर ठुलो डिबेट आइरहन्छ होइन। असली गोट चाहिँ यो हो है, असली गोट चाहिँ यही हो है केटा हो।
कानबाट रगत आएर बिचरा।
गोटहरू ल जाऊ, त्यो जुगा टकटकाउनु फुर्सद छैन त्यसलाई।
जुकाबाट बच्ने अभियान।
यसरी त बसेको चाहिँ हो, त्यो टाँसिने भए एकै सर्टमा टाँसिन्छ त्यो।